नमस्कार सबैजनालाई। यो भिडियो विशेष गरी हाम्री सानी कोमल चामलिङ बहिनीलाई गत बितेको बजेट सेसनमा जुन चाहिँ एचआरडीडी डिपार्टमेन्टले युनिभर्सिटीहरू तीनवटा नयाँ युनिभर्सिटीहरू ल्याउने, कलेजहरू ल्याउने विषयमा जुन चाहिँ उहाँले आफ्नो वक्तव्य राख्नु भएको थियो, त्यसमा उहाँले के टिप्पणी गर्नुभयो त्यो तपाईहरूले आफै हेर्नुहोला। तर उहाँले के भन्नुभएछ भने हामीले हाम्रो समयमा चाहिँ एकदम भेरिफाई गरेर राम्रो युनिभर्सिटीहरू ल्याएका थियौँ जस्तै भनेर चाहिँ उहाँले एसएमआइटी मणिपाल युनिभर्सिटीको नाम लिनुभएको रहेछ। अनि सायद बहिनी 92मा जन्मिनु पनि भएको थिएन होला, त्यसर्थ उहाँलाई एक्चुअल फ्याक्ट थाहा नभएको हुनसक्छ। त्यसै कारण उहाँलाई मेरो यो छोटो भिडियो पछि एज प्रुफ म रेकर्ड पनि हालिदिन्छु अघि। अनि यसको बेसी जस्तो डकुमेन्ट्स मेरो घरमा छ, तर अब म अहिलेसम्म गुरगाउँ भएकोले गर्दा पुरा चाहिँ हाल्न सक्दिनँ। तर फ्याक्ट चाहिँ के हो भने यसको एमओयु 1992मा सङ्ग्राम गभर्मेन्टमा साइन भएको अनि यसको फाउन्डेसन स्टोन ले गर्नुलाई हाम्रो स्वर्गीय प्रेसिडेन्ट वेङ्कटरामन साहब अनि उहाँको श्रीमती आएर यसको शिलान्यास गरिएको थियो। अनि पछि गएर यो 95 देखि सञ्चालन भएको हो, तर एमओयु साइन चाहिँ सङ्ग्राम गभर्मेन्टमा भएको। अनि जुन चाहिँ तपाईँले एसएमआइटी को कुरा गर्नुभयो जुन चाहिँ माझिटा स्थित छ, त्यो पनि सङ्ग्रामले लिएको जमिन थियो होर्टिकल्चरको लागि। त्यहाँनिर अर्ग्यानिक मिसन स्टार्ट गर्ने भनेर उहाँहरूले ल्याएर चाहिँ उहाँहरूले त्यहाँनिर कोसिस पनि गर्नुभएको थियो। अहिले जति पनि अवकाश प्राप्त भइसक्नुभयो होला, हर्टिकल्चर डिपार्टमेन्ट, एग्रिकल्चर डिपार्टमेन्टका सिनियर ब्युरोक्राट्सहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सायद थाहा पनि होला। त्यो जमिन पनि त्यसको लागि फार्म्सहरूको लागि भनेर लिएको थियो। पछि त्यहाँ गएर त्यो सुटेबल नभएकोले गर्दाखेरि चाहिँ त्यो जग्गा चाहिँ पछि गएर चाहिँ एसएमआइटीलाई, मणिपाललाई हस्तान्तरण गरेको थियो। त्यसै कारण बहिनीलाई चाहिँ के सुझाव दिन चाहन्छु भने कि तपाईँले पनि फ्याक्ट्सहरू लाग्दाखेरि चाहिँ अलिकति रिसर्च गरेर अघि हाल्नुहोस् होला। यसमा तपाईँको गल्ती छैन, किनभने उमेर सानो भएकोले पनि गल्ती भएको होला। त म दिदीको हैसियतले यही सुझाव दिन चाहन्छु। धन्यवाद।
सरकारले किन गरेको यस्तो युनिभर्सिटिज किन लिएको? किनभने अरू पनि त युनिभर्सिटिज ल्याउन सक्थ्यो, जस्तै एसडिएफ सरकारले पहिला रेप्युटेड युनिभर्सिटिजहरू ल्यायो जसको पहिला एउटा हिस्ट्री छ, उनीहरूले आफूलाई प्रुभ गरिसकेको छ, जस्तै सिक्किम मणिपाल भन्ने जस्तो युनिभर्सिटी, एसएमआइटी, इक्फाई जसको अलरेडी ब्रान्ड नेम छ, त्यस्तो युनिभर्सिटिज अफ रेप्युट चाहिँ सिक्किममा लिएको हामीले। तर एसकेएम सरकारले।